लिम्बू याक्थुङ समुदायहरू जाने क्रम छ। माथि मुख्य सिरानमा एउटा देवीथान छ, जुन चाहिँ तत्कालीन अवस्थामा दरबार स्थल थियो भन्ने पनि कतिपयले भनेको छ। धेरैजनाले त्यो डाँडामा भएको कारणले गर्दा सेन्ट्री सुरक्षा बस्ने सेन्ट्री हो भनेर अनुमान पनि लगाएको छ। तथापि यो भत्ताभुङ्गे दरबार भनेर पनि अलिकति चिन्ने गरिन्छ र त्यही हिसाबले त्यहाँनिर चाहिँ पूजास्थल हुँदाखेरि पूजास्थलभित्र यहाँका समुदायहरूले चिन्डो राखिएको भन्दै किराँत याक्थुङ चुम्लुङले आपत्ति जनाएको र आज साउन 2 गते सरसफाइ गर्ने भनेर अगाडि बढिरहँदाखेरिको अवस्थामा जुन स्थापना गरिएको चिन्डोलाई विस्थापित गर्ने, उखालेर फाल्ने हो कि भन्ने त्रास भइरहेको छ। र सुनसरी 1 निर्वाचन क्षेत्रका सांसद हर्क साम्पाङलाई पनि यस विषयमा ध्यान आकर्षण गराइएको छ र हर्क साम्पाङले जानकारी दिएअनुसार आइतबार दुई समुदायको वार्ता हुनेछ, वार्ता सौहार्दपूर्ण र अत्यन्त सकारात्मक हुनेछ भनेर पनि भनिसकेको छ। र यहाँनिर पनि यसरी फेरि अर्को एउटा ढुङ्गा पूजास्थल छ। यो पूजास्थल परिसरमा सरसफाइ गर्दै हुनुहुन्छ। र विशेष गरी नेपालमा रहेको इन्डिजिनस पिपुल हामी अङ्ग्रेजीमा भन्छौँ र आदिवासी भन्ने शब्द पनि अलिकति विवादमै छ। भूमिपुत्र मूलवासी भन्छ। र यहाँनिर पूजास्थल पनि सरसफाइ गर्दै हुनुहुन्छ। र यहाँनिर उहाँहरूले सिलाम साक्माको प्रतीक पनि यसरी राखिसक्नु भएको छ। यसभन्दा अगाडि राखेको हामीले पाएका छौँ। र यसरी ढुङ्गा, माटो, नदी नालाहरू, वनस्पतिहरूको पूजा आराधना गर्ने अथवा जसलाई प्राकृतिक पूजक भनिन्छ, प्राकृतिक पूजक को रूपमा नै नेपालमा रहेका इन्डिजिनस पिपुलहरूको एउटा पहिचान, आइडेन्टिटी हो भन्ने कुरो र जसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुराहरू आवाज उठिरहेको छ। त्यति मात्र नभइकन विशेष गरी यो चाहिँ दरबार क्षेत्र भएको कारणले गर्दाखेरि पुरातात्विक महत्त्वको यसलाई लिएको छ र अवश्य पनि यसलाई विश्व सम्पदा सूचीमा राख्नै पर्ने एउटा क्षेत्र रहेको छ। र यी क्षेत्रहरूको अपनत्व कसले लिने भन्ने कुरोमै अहिले दुई समुदायबीच अलिकति विवाद उत्कर्षमा पुगेको छ। यता हाम्रो दाई पनि आउनुभएको छ। लिम्बू याक्थुङ चलचित्र विकास बोर्डमा उहाँ कार्यरत हुनुहुन्छ। दाई नमस्कार, सेवारो, सरसफाइमा आउनुभयो।
नमस्कार हजुर। हजुर।
तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ यो पछिल्लो समयमा आएर यो अलिकति विवाद सतहमा आएको छ?
होइन, यो हेर्नमा अथवा जुन प्रकारको सञ्जालमा आइरहेछ त्यो त्यस्तो ठुलो कुरो जस्तो मलाई लाग्दैन, होइन, सामान्य कुरा हो।
हजुर हजुर हजुर
अब हामी विशेष गरेर आदिवासी जनजाति, त्यसमाथि पनि अझ झन् राई र लिम्बू, होइन, हामी यतिखेर चाहिँ नि शक्ति ध्रुवीकरण हुनुपर्ने अवस्थामा पृथकीकरण भएर जानुहुन्न, होइन।
हजुर हजुर
सानो कुराहरू, यस्ता प्राविधिक कुराहरूलाई त हामी बसेर
हजुर
मेन मेन मान्छेहरू संस्थागत रूपबाट चाहिँ नि एउटा विशेष छलफल, तपाईँको मलाई लाग्छ यो धेर पनि होइन, आधी घन्टा बस्यो भने समाधान हुने कुरा हो, केही पनि होइन यो, होइन, तर बस्नु चाहिँ पर्यो, होइन।
समाधान हुन्छ, बस्नु पर्यो।
एकले अर्काको अस्तित्व स्वीकार गर्ने, होइन। अब भाइलाई पनि दाजुले माया गर्नु पर्यो, होइन, दाजुलाई पनि भाइले सम्मान गर्नु पर्यो। पृथ्वीमा टेकेको हुँदाखेरि दुवैजना अङ्कमाल गरेर हिँड्न सक्ने चाहिँ नि तपाईँको वातावरण भयो भने र बनिनु पनि पर्छ, होइन, त्यसरी मिल्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै विवाद होइन, जस्तै इतिहासमा आफ्नो दाबी गरिएछ, किराँत राई यायोखाले राई समुदायहरूले बुद्धिकर्ण राय हाम्रो हो भन्ने कुराहरू आएछ, जुन राय भन्ने शब्दबाट।
विवादै होइन यो।
अनि याक्थुङ लिम्बू समुदायहरूले चाहिँ होइन हाम्रो हो भनेर चाहिँ अलिकति इतिहासमा चाहिँ आफ्नो अपनत्व लिन खोजिरहेको छ। यसमा तपाईँको अध्ययन के छ?
म त्यत्रो इतिहासको विद्यार्थी त होइन, होइन, तर साधारणतया हामीले चाहिँ नि लेख लिखुटहरू पढ्दा ओर्दा, होइन, र बुझ्दा अग्रजहरूको कुराहरू सुन्दाखेरिको आफूलाई लागेको कुरा मात्रै भन्ने हो मैले, होइन। कुरा के हो भनेर भन्दाखेरि यो राय चाहिँ पहिले चाहिँ नि तपाईँको पदवी हो, होइन।
हजुर
यो राजा भन्ने पनि जात त होइन नि, होइन, पदै हो, होइन।
पदै हो।
अनि त्यस कारणले गर्दा यो राय भन्ने चाहिँ पदवी थियो। त्यो पद, त्यो राय भन्नेको चाहिँ खेवाहाङ जुन लिम्बू, अहिले उहाँहरूको चाहिँ तपाईँको वंशावली पल्टाएर हेर्ने हो भने पनि बुद्धिकुण्ड राय आउँछ, होइन। त्यो चाहिँ उहाँका पुर्खाहरू हुन्, उहाँका सन्तानहरू हुन् भनेर अहिले पनि चाहिँ यो पृथ्वी यो मासतिर धनकुटातिर उहाँहरूको बसोबास रहेको छ, पुर्खौली बसोबास, होइन।
ए हजुर हजुर। हजुर।
अनि उहाँका सन्तानहरू हौँ हामी भनेर चाहिँ उहाँले भनेको छ, वंशावलीमा इतिहासमा त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो त तथ्य, प्रमाण, होइन, इतिहास, वंशावली यस्तै कुराहरूलाई आधार मानेर हामीले चाहिँ नि बस्यो भने ठुलो कुरा पनि होइन, होइन हो। अब त्यो जुन राई भनेर चाहिँ नि भनिएको छ नि, अब उहाँहरूको पनि त्यो राय नै पछाडिबाट राई भयो, होइन।
ए।
त्यो राई पनि चाहिँ नि तपाईँको राय पाएर नै कुनै ठाउँमा, होइन, जस्तो उहाँहरूको पनि कुनै ठाउँमा चाहिँ गएर बसेर उहाँहरूले चाहिँ नि तपाईँको त्यो राईलाई नै आफ्नो पछाडि थरमा चाहिँ नि परिणत भएर आएको हुनसक्छ नि त।
पछि जातीकरण हुँदै गयो। राय भन्ने शब्द राई भयो।
होइन, यो जातहरू त के रहेछ भनेर भन्दाखेरि नि निमा सर, तपाईँको कर्मको आधारबाट, होइन, तपाईँको घटनाको आधारबाट, होइन, स्थान विशेषबाट चाहिँ नि तपाईँको जातको निर्माण हुँदो रहेछ नि।
हजुर। स्थान विशेषबाट भएको रहेछ। हजुर हजुर।
अब पहिले यो आधुनिक नेपाल निर्माण हुनुभन्दा अगाडि त कसैले पनि जात लेख्दैन थियो, लेख्थ्यो त, होइन।
थिएन। हजुर हजुर हजुर।
मलाई नवीन मेन्याङबो भनेर भन्थ्यो त होला त, त्यतिखेर म भइदिएको नवीन भनेर मात्रै बोलाउने।
अँ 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 अँ
त पछाडि चाहिँ नि त्यो कर्मको आधारबाट विशेष घटना आदि इत्यादिको कारणले जात निर्माण हुँदै आएको, होइन।
अँ
यसलाई चाहिँ नि त्यो जे होस् उहाँहरूले खेवाङ दाजुभाइहरूको वंशावलीमा त्यस्तो देखिन्छ, उहाँले दाबी गरिरहेको छ, होइन। त्यसरी नै चाहिँ यो लिम्बू अहिले चाहिँ नि तपाईँको मनस्थितिमा, होइन, परेको कुरा चाहिँ यो क्षेत्र भनेको चाहिँ पहिले चाहिँ नि तपाईँको के छ भनेर भन्दाखेरि लिम्बुवा नै हो भनेर भन्थ्यो क्या। जस्तो उदाहरणको लागि पनि त अब अहिले हुन त अप्ठ्यारो नलागोस् है, होइन, यो यथार्थ कुरो भन्नु मात्रै खोजिएको। जस्तो यहाँनिर धरानमा बस्ने 10जना लिम्बूलाई र 10जना चाहिँ नि हाम्रो राई दाजुभाइ नै हो नि त हामी, होइन, तिमीहरूको पहाड कहाँ हो भनेर भन्ने बित्तिकै राई दाजुभाइले कोसी पारी देखाउनुहुन्छ, होइन त।
अँ।
2 पुस्ता 3 पुस्ता अगाडि आएको मात्रै हो भने हामीले देखाउँछ।
आफ्नो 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 छातालो।
अब लिम्बूहरूको कोसीवारी देखाउँछ सबै, कोही धनकुटा भन्छ, होइन, कोही मोरङ के अरे उता ताप्लेजुङ भन्छ, कोही तेह्रथुम भन्छ, यतैको देखाउँछ क्या।
अँ अँ अँ। हजुर
अनि त्यस कारणले गर्दाखेरि पनि हामीले यी कुराहरूबाट बुझ्नुपर्छ। यो आखिरी अन्त त कोत्ता जित्ने केही पनि होइन, मेरो र तेरो भन्नु मात्रै छ।
हजुर हजुर। अँ,
आखिरी भरे लास्टमा गएर त्यो 5 फुटको खाडल हजुर, होइन।
त्यति नै हो।
हामीले मिलेर जानुपर्छ, होइन।
अँ
ठिक छ, एउटा तथ्यको आधारबाट, इतिहासको आधारबाट हामीले खोजेर यो समस्याको समाधान गरेर के भयो त, ल यो लिम्बूको हो, होइन, ल राजधानी भनेर भनिदिँदाखेरि राई दाजुभाइलाई पनि के भयो त, होइन।
अँ। उम्, उम्,
तर हामीले पनि चाहिँ नि लु तपाईँहरूसँग अङ्कमाल गरेर यहाँ केही हाम्रा चाहिँ नि कुराहरू पनि राखौँ भनेर भन्ने।
उम्,
अब जस्तो अहिले चाहिँ नि सुम्निमा पारुहाङको त्यहाँ बनाइरहेको छ, लिम्बू दाजुभाइहरूले सहयोग गर्नु परेन, आखिरी हाम्रै चाहिँ नि दाजुभाइको चाहिँ नि त्यहाँ बनाइरहेछ, होइन।
हजुर हजुर हजुर। अँ
लिम्बूहरूको पनि सिलाङ साहबमा छेउछेउमा राख्छु भनेर भन्दाखेरि त्यहाँ दिन पाउने हो।
अँ।
यसरी चाहिँ नि मिलेर गयो भने हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो विवाद एउटा सामाजिक सञ्जालले पनि अलिकति ज्यादा तहल्का मचाएको।
सामाजिक सञ्जालले हो, अरू केही पनि होइन, प्राविधिक सानो कुरा मात्रै छ।
अँ, अँ,
मैले भने नि आधी घन्टा आधिकारिक संस्थाहरू बस्यो भने सकिन्छ क्या। यसले गर्दाखेरि तपाईँ हामीलाई नै पछाडि बनाउन गइरहेको
तथापि तथापि यो जुन समुदायको भए पनि यसलाई विश्व सम्पदा सूचीमा राख्यो भने धरानको गरिमा बढ्ने हो नि, होइन र?
छ। होइन, हामीले त के पनि भन्ने गरेका छौँ भने हामीलाई चिन्ताको विषय यही हो क्या।
अँ,
यो भनेको त पुरातात्विक चिज हो नि, यो सयौँ वर्ष अगाडिको चिजहरू हुन्, होइन।
हजुर हजुर।
यस्ता चिजहरूको राज्यले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ।
हजुर हजुर।
भोलि गएर जस्तो यही विजयपुर दरबार, होइन, लाई एउटा चाहिँ पोइन्ट मान्ने, भोलि गएर चाहिँ सुम्निमा पारुहाङको त्यहाँनिर चाहिँ चिन्डे डाँडामा एक पोइन्ट मान्ने, यहाँ भएका चाहिँ तपाईँको धार्मिक स्थलहरू छन् ठुल्ठुला, त्यो पनि त्यहाँ कस्तो भन्दाखेरि भर्खर बनाएका मन्दिर होइन नि, शक्तिपीठहरू छन् हिन्दू धर्मको पनि।
अँ, हजुर। उम्, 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 हजुर हजुर। अँ, हजुर।
पर अलिक परतिर गयो भने तपाईँको चाहिँ कोशी नदी छन्, होइन। यी सबैलाई चाहिँ नि तपाईँको टुरिज्म चेन एउटा बनाइयो भनेदेखिको त यहाँ त अकुत पैसा आउने चाहिँ सम्भावना छ, होइन।
बरा क्षेत्र। अँ, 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 अँ,
हामीले चाहिँ त्यो ताजमहल हेर्नु गयौँ भनेदेखिको, होइन, त्यो ताजमहल त्यो कङ्क्रिट हेर्नु गएको हो र हामीले, होइन, त्यो इतिहास पढ्नु गएको नि त।
हजुर हजुर हजुर। अँ, हो।
अब यहाँ हाम्रोसँग यत्रो इतिहास छ कि मतलबै छैन हामीलाई, झ्याउ पराइरहेको छ यहाँनिर, होइन।
अँ, अँ।
त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्त अब धेरै टाइम लेन्दी नगरिकन चाँडै विवाद सम्पन्न गरेर यसलाई पुरातात्विक महत्त्वमा राख्नुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ, पहिलो कुरा राख्नु पर्यो।
राज्यको ध्यान आकर्षण गराउनु पर्यो, राज्यको आँखा लाग्नु पर्यो यहाँनिर। अँ।
अनि त्यस पछाडिबाट अरू भन्ने कुरा त हामी त भोलि गएर एक दिन होइन एकछिन सामाजिक सञ्जालको चाहिँ नि रसोकसो मात्रै हो, केही पनि होइन, होइन भने त।
है, अँ। हुन्छ ल, धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद हजुर।
हस् हस् हस्।